हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योन्दिन राई। आज हजुरहरूको सामने लङ टाइम पछाडि जङ्गलबाट भिडियो स्टार्ट गर्दैछु। अनि यता चाहिँ हाम्रो मिस समीक्षा राईजी हुनुहुन्छ। हामी चाहिँ यो जङ्गलमा डोको बोकेर दाउरा बोक्न आछौँ। अनि हेर्दै गर्नुहोला, आजको दिन चाहिँ हामी दिनभरि दाउरा बोक्नेछौँ। सो हेर्दै गर्नुहोला कति बोक्छौँ अनि
बोक्नेछौँ, देखाउँछौँ हामी।
हामी देखाउन चाहन्छौँ। आउनु आउनु बाजे,
तल टाक्टुक गइसक्यो। छोटे दाउरा निकाल्छ तर गइरहेको अब छैन।
यहाँ हाम्रो बाजेले बोक्दै हुनुहुन्छ। बाजे कम्ती दर हुनुहुन्छ,
अँ
बोक्दिएको ल भन्नु न बाजे।
जुने के को बाटोमा।
हस्। अनि हिजो पानी परेकोले हल्का शीतल शीतल जस्तो पनि, गर्मी गर्मी जस्तो पनि, कस्तो कस्तो भइरहेको अवस्था। सो यो चाहिँ ठुलो जङ्गल छ क्या, यहाँ छ
हामी चाहिँ
साथै खाजाभुजा यतातिर छ। यहाँनिर मेरो सम्पत्ति पनि राख्नुपर्ने भयो अवस्था आइजारो। हेलो गुन्द्रुक ग्याङहरू, हेलो गुन्द्रुक ग्याङहरू, welcome.
First bite दाउरा भारी लगाएको ल।
आज खेताला बोलाइदिएको ल। यता चाहिँ हाम्रो छोरी हुनुहुन्छ, ऊ चाहिँ मेरो छोरी हो। यता चाहिँ मेरो भाउजू सिरी हो।
यस नमस्कार बाजेमानी।
छोरी त्यत्रो आमा यत्रो भने पछाडि कतिको विश्वास गर्नुहुन्छ मैले उहिले बिहे गरेको भनेर। झन्डै हाँसेको ल।
ल
साथीहरू, अब यहाँनिर भारी लाउन पर्ने हुन्छ।
फर्स्ट बाइट दाउरा बोकिदिएको ल।
हस्, बोकिदिनुहोस् ल, दिनभरि यसरी नै बोकिदिनुहोस् ल। यो त त्यस्तो त नबोलिदिनुहोस् न ल।
फर्स्ट बाइट दाउरा बोकिदिएको ल।
नेपाली बोलीको अचार होला त्यो चाहिँ साथीहरू, माइन्ड नगरिदिनु होला।
कटुस पनि भेटिन्छ ल।
यो चाहिँ कटुस यतिखेर पनि पाइन्छ ल, अहिले चैत। अनि दाउरा चाहिँ यस्तो छ, यो चाहिँ यत्रो यत्रो दाउरा कसरी भन्नुहुन्छ ल, यो चाहिँ धेरै टाढो काटेको हो कि, सो त्यही भएर यसलाई चाहिँ अब माथि रोडमा निकाल्नु पर्ने हुन्छ। अनि रोडमा निकालेपछि भोलि पर्सि ट्र्याक्टर बोलाएर ट्र्याक्टरमा लगेर घरमा लगेर चिर्नु पर्ने हुन्छ। सो यसरी चाहिँ बोक्न सजिलो हुन्छ, त्यही भएर हामीले ठुल्ठुलो चिरेको छौँ।
यत्रो यत्रोलाई पनि यत्रो यत्रो बनाउँछौँ के हामी।
बुझ्नुभयो नि साथीहरू। ल हेर्दै गर्नु होला आज दिनभरिको काम के के हुन्छ। हुन त यही हो, दाउरा बोक्ने नै हो हाम्रो काम चाहिँ, त्यही पनि हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। अनि मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज मलाई सपोर्ट पनि गरिदिनु होला, सब्सक्राइब गरेर अनि लाइक कमेन्ट सेयर गरेर है भन्दै हामी पनि दाउराको भारी लगाइदिने ल। यसरी बोकाइ मचिँदैछ धमाधम। एकजना चाहिँ तलै आउँदैछ,
म चाहिँ गलेर सिकिस्तै यहाँनिर
गल्यो
गलो
बोकिदिएको ल।
गल्दिएको ल।
भर्खर यति बोकिँदैछ। दाउरा बोक्नु बोलाएको खेताला कटुस खोज्छन्, अनि म पनि खोजिदिएको ल। ल हेर्नु यहाँनिर कटुस छ यो काँडामा। अब म कोट्याउँछु, यहाँ कोट्याउँदा माथि क्या, यहाँ काँडामा कटुस छ यहाँ। ओइ हात घोच्दैन,
यसरी निकाल्नुपर्छ ल। एउटा,
निकालेको ल,
दुईटा,
त्यति नै होला के छ। ओइ घोच्दैन तिम्रो हात?
मेरो हात फलामको हो नि त ल।
यहाँ पनि छ होला हौ, यहाँ पनि छ।
फेरि पनि निकालिदिएको ल।
यस्तो फलामको हात हुने मान्छे चाहिँ यतै होला। किरा लेखाएको छ छैन।
छैन।
भदौ असोजमा हुने कटुस कार्तिकमा, ए के अरे चैतमा। साथीहरू कटुस खाइदिएको ल।
के अरे उयो के अरे उयो चाहिँ जेठानी चाहिँ मुकबाङहरू पनि हाल्छ।
रुखको फेदमा आएर कटुस
ए भाग्यले ठगेको चाहिँ यसलाई भन्छ कि वास्तवमा नि। बाहिरबाट यत्रो ढिका थियो, लास्टमा त यस्तो पो रहेछ। छ्या, किरा होइन यो उयो के उसको चाहिँ सेतो, मेरो त चक्लेटी छ।
हाम त भरि न भरि रहेछ हौ।
छ्या, म त्यसै अभागी भन्छु।
त्यही त।
के गर्नु साथीहरू, यो पनि यसलाई के भन्नु, यो पनि त्यस्तै छ त माथिदेखि यहाँ हेर त,
ए माथिका त हातले पक्लक पक्लक उकाउँदैछ त।
फलामको हात अरे नि त उसको। छ्या, दुईटा ठुल्ठुलो कटुस खुब मिठो गरी खाउँला भनेको त। छ्या, तेस्रो ओ यो मात्र राम्रो रहेछ साथीहरू, यो मात्र
तिमीले अघि मैले दिएको खायौ?
अघि नै सुरुमा
अँ यहाँ तिमीले भिडियो गर्दै निकालेको।
त्यही त अहिले कालो दुईटा त चारवटा थियो होइन निकालेको, दुईटा चाहिँ त्यो कालो भेटेन, यी तिनवटामा एउटा चाहिँ राम्रो भेट्यो, अर्को खोल्नै बाँकी छ।
अब कस्तो छ यो? ए वाउ रहेछ, मिठो रहेछ, मिठो।
हल्लाउछास। यी मैले पो बरु भेटेँ, फेरि भेटेँ, फेरि दुईटा भेटेँ।
एउटा चाहिँ दुलो पऱ्यो, एउटा चाहिँ कालो रहेछ,
मेरो त भाग्य त त्यस्तै त हो, अघि जस्तै त होला।
एउटा चाहिँ यस्तो रहेछ, एउटा चाहिँ
यता मान्छे चाहिँ दाँतले नै काँडा टोक्दै निकाल्छ। डेमसारो बलियो। जाउँ
जाउँ
यहाँ अघि कसले यहाँ नदेखेको नि
माइजूले
यहाँ त
यति मजाले निकाल्छ कि यो मान्छेले होइन, के हात पनि नघोचेको।
हामी पनि निकाल्छ यसरी।
म चाहिँ सकिनँ हौ भुइँमा।
गोजीमा देखाइदिउँ कति छ
लु देखाउ त, नजर नलागोस् कसैको।
मेरो कटुसमा।
आमामा कति चाहिँ हामीले दुईटा भेट्दा उसले राम राम एक गोजी एक अन्जुली खाने भए सम्पर्क गर्नुहोला।
सक्दिनँ कोमालाई ला गयो उता ल।
म त गले हो साथी हो, शनिबारको सदुपयोग गरेको गाह्रो पर्यो, काम गर्न नसकिने रहेछ हौ। अब अझै थोरै छैन दाउरा। ओ यता पनि छ, यता उता नि। यहाँ चाहिँ दाउरा चाहिँ बाउले चिर्दै हुनुहुन्छ। हुर हुर यतिको इनर्जी चाहिँ आउनु पर्यो।
जाउनु के भन्न आँटिरहेको थिएँ, हाँसिदिएरै टरो
गीत गाम गीत गाम, कटुस चपाउँदै ठिक्क छ, क्या गीत गाउनु।
चप्पाउने नै हो
आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको प्यास
मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, उहीसँग मेट्नलाई।
उसँग।
यस्तैमा अब पकाएर खाने,
आगो चाहिँ मरे जस्तो छ।
आगो पनि बल्दैन। ओ बिजोग छ रमाइलो।
त्यो चाहिँ अब खाजा तताउनु पर्ने,
कसैले मलाई यसले कुट्नु खोज्छ यो दाउराले।
को मुना चाहिँ डेली छ।
वनभोज खान थाल्ने हामी चाहिँ। डेलिसा डेलिसा दाउरा बोक्नु मिठो हुँदो रहेछ।
अब कति मिठो नि हो र,
अब चाहिँ हाम्रो खाजा खाने बेला भयो। के भयो,
खाजा खान आइसियोस् भनेको।
बसिसोस्, रारी छैन उता त, रारी ल्याइदिउँ कि म्यामलाई।
ल्याउनु त पर्यो त। म भनेको छोरी चेली हो।
कतिवटा भयो
बाजे
बाजे?
छिटाउनु म पो बाजे भन्दै रहेछु।
आजको खाजा चाहिँ थुक्पा,
दिने तल
अलिअलि पानी लाग्नै तासियो हातभरि।
यम्मी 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 थुक्पा।
बाउलाई सुप धेर भएछ है।
बाउ त्यो दाउरा चिर्ने।
यहाँ भान्जीलाई पुगेको छैन मलाई।
थुक्पा मिठो छ बाजे? बाजे
पा जस्तो चिज पनि मिठो हुँदैन। के कुरा गरियो, के कुरा
ओइ चम्चा कतिवटा गयो?
बाजे नै बोल्नुहुन्न हौ।
गरियो?
खोर्सानी छ बाबुले?
यहाँ चाहिँ अकबरे खोर्सानी पनि छ, चट्ट
ए खतरा खाने हो। पुतली पसी गएछ मेरो बागमा चाहिँ
ठिक्क परेछ। खोर्सानी त फ्याल्नु भयो त,
निचोरिसकेको।
थुक्पा फर्स्ट बाइट खाए ल।
यहाँनिर आउनु। खाएको ल समाउने खोइ त मलाई एउटा के नि अनि
घुटघुट खाऊ न, तपाईँ भिडियो गरेको पनि राम्रो हुन्छ त।
पड्किँदैन।
भिडियो गरेको एउटाले
खोइ यहाँ म उठेको त छुइनँ, देखिँदैछ कि देखिँदैको छैन।
देखिँदैछ त।
दाउरा बोक्दा बोक्दा गलियो साथीहरू।
आज चाहिँ आज कति गते? 9 गते नि
एक दुई घन्टामा सकिन्छ होला।
9 गतेको आज।
अब एक घन्टामा सकिन्छ।
दाजुले के भन्नुहुन्छ, के भन्नुहुन्छ? मैले मेरो कुरै बिर्सेँ हौ।
कन्टिन्यू कन्टिन्यू,
दाजुले के भन्नुभयो यहाँ?
जाँड खाएर सम्झिनँ त।
ए यो भनेको
कटुस खाएको उपलक्ष्यमा
राईको बच्चा यतिको
मलाई पो मेरो यहाँ मासु चप्किहाल्दाखेरि
हुनै पर्छ,
जाँड त खानै पर्छ।
खानै पर्छ।
सिधै उँभो जाने हो,
त्यो खोलै खोला।
खोले खोला,
त्यो छ
खोले खोला त जाने त नि माथि सिधै माथि।
छ।
मेरो चाहिँ भारीसँगै बिचरा छु यहाँनिर। अब घर जानु लागेको, घर जानुभन्दा नि सिस्नो खोज्नु जाने हो। अब बेलुकालाई तुन चाहियो नि त, तुन।
नुन नस्याहार्ने
जाँदा के
त्यही भएर अब चाहिँ हामी
पत्रिन्छ कि
लाउनु रात पर्छ फेरि वहाँ पर गएर
दिदीबहिनी चाहिँ सिस्नो खोज्नु जान्छौँ। सो हेर्दै गर्नु होला आज हामी कति दाउरा बोक्यौँ तपाईँहरूलाई देखाउँछु ल।
कहाँ रात पर्छ?
मैले एकछिनमा भारी कोप्टाएर।
रात पऱ्यो भने लड्दै जाने।
होइन कि सिन्के लाउँछ रात पर्छ भनेर।
अघि यहाँभरि कति धेरै दाउरा थियो, त सक्यो। यो लामो लामो मात्रै छ अनि अलिक तलतिर छ। हामीले चाहिँ आज यति बोक्यौँ दाउरा, ए झन्डै गले। यहाँनिर चाहिँ दुईवटा हार बनाएर राखेका छौँ। अझै तलबाट ल्याइसक्ने बाँकी छ। अब भाउजूहरूले चाहिँ तलबाट निकाल्नुहुन्छ, हामी दुईजना चाहिँ सिस्नो खोज्न जाने। हेर्दै गर्नु होला साथीहरू, सिस्नो भेटिन्छ कि भेटिँदैन थाहा छैन। जस दुम्लीमा धारामा छ भन्ने कुरो चाहिँ कानमा आइपरेको थियो, त्यही भएर हामी चाहिँ जान लागेको। ल एक एकवटा भारी लगाऊँ यहाँ,
ओथे
एउटा तपाईँको एउटा मलाई। के गर्नु, रित्तै जानु पाए त हुन्थ्यो है। दिनभरि काम गर फेरि हाल्नै पर्यो, गाह्रो छ नि।
गालो त नि
भोजपुरको सान हाम्रो पहिचान।
खुकुरी खुकुरी।
बोकेको ल। हामी चाहिँ यसरी जङ्गलबाट निस्किँदैछौँ। उकालोमा बोल्दै हिँड्न सक्दिनँ, त्यही भएर अब चाहिँ म तपाईँहरूलाई एकछिनमा सिस्नो भएको ठाउँमा पुगेर देखाउँछु ल। हेरिदिनु ल, त्यतिसम्म पर्खिनु ल। यस्तो बाटो कुद्दैछौँ, 5 बजिसक्यो। कहिले पुग्नु, कहिले टिप्नु, कहिले घर जानु, भूतले खाने भयो आज हामीलाई।
लो
फाइनल्ली हामी चाहिँ सिस्नो भएकोमा आयौँ, तर सिस्नो खान चाहिँ सजिलो भएन। यहाँ यस्तो उपाय अपनाउँदैछौँ, टोपीमाथि प्लास्टिकले बाँधेर सिस्नो खानु सजिलो भएन हौ साथीहरू।
सजिलो कहाँ हुन्छ त, सिस्नुको चिलाइ खाँदै
यहाँ चारो नि एक भारी भेटिहाल्यौँ। यहाँ चाहिँ डबल प्लास्टिकले टोपीमाथि यसो गर्दैछु म, भएर
मैले चाहिँ बाँध्दैछु यहाँ।
यतिको डक्टर चाहिँ चाहियो,
छुटे डक्कर डक्कर छुटे डक्टर।
छुट्टै डक्टर। यस्तो मजाको सिस्नो रहेछ, तर यहाँ चाहिँ खासै राम्रो देखिएन। डुक्कु डुक्कु छ क्या साथीहरू। यसलाई भरे लगेर टक्क मकैको पिठोको भातसँग। लु त
यो टिपम त
टिपम त कस्तो हुँदो रहेछ, म त नभ्याउने रहेछ, तर कस्तो डराउँदो रहेछ हौ।
डराइहाल्छ नि, पन्जामा त डर लाग्छ।
यत्रो मोटो बनाएर पनि पाहुनालाई घुमाउनु पर्छ अरे त, यो चिलाइसहरूले भने टिप्नै पर्यो।
परो परो
अरूतिर चाहिँ नचिल्ले। थुक्क समातिएन। ल यस्तो खतरा छ सिस्नो, यत्तिकै तलसम्म डुक्कु डुक्कु छ कि कलिलो।
टक
कसलाई खानु मन पर्छ यस्तो कुरा चाहिँ
टक टक भाँचिँदैछ।
कमेन्ट गरौँ। यसलाई त म यहीँ तल भाँचिदिन्छु, घरमा लगेर हुन्छ रहेछ होला।
खालि सुँगुरलाई पनि हुन्छ।
सुँगुरलाई चारनमा मान्छेलाई तरकारी नै हो। यस्तो तलसम्म के कस्तो टकटकी भएको छ। यसले मान्छेले झ्याम्म हान्नु के हुन्थ्यो होला नि।
वाउ, मातेको मान्छे चाहिँ फ्रेसमा नि एकैचोटि।
सिस्नो र पानी लाउँछु भनेर पहिला पहिला आमाहरूले कराउँदा कस्तो हुन्थ्यो होला सिस्नो र पानी लाउँदा। दिनभरि दाउरा बोकेको थकान, त्यही माथि अहिले बेलुका चारो र सिस्नो, भगवान्। चारो नि एक डोको टिपिहाल्यौँ आउँदा आउँदै बाटोमा, त्यो चाहिँ देखाउन पाइएन।
हामी चाहिँ गएको घर अब सिस्नु पनि टिपिसक्यो, सुँगुरलाई चारो पनि टिपिसक्यो, अनि लागेको रात पऱ्यो साथी हो, होइन त? ऊ साथी माथि पुगिरहेछ, म यहाँ तल छु।
भूत जस्तो पो देखियो त।
भूत जस्तो त देखिन्छ त रात परेपछि त। अनि
साह्रो छ
अब रात पर्यो, घर लाग्यो साथीहरू। टिप्नु बोकिरहेको छु, सिस्नु बोकिरहेको छु साथी हो।
फकसको फकस बालेर हिँड्नु परिरहेछ।
फोनको टर्च बालेर हिँड्नु परिरहेछ।
हामी त्यतिखेर सल्लाहघरभित्र छ,
सल्लाह गाडीभित्र छौँ।
सल्लाहघरीको बिचमा।
रात परिसक्यो साथीहरू।
साथीहरू हामी चाहिँ बिच जङ्गलबाट डाँडा निस्क्यौँ। अब चाहिँ म चाहिँ चारो बोकिरहेको छु। अब चाहिँ यता नि देख्न सक्नुहुनेछ घरतिरको झिलिमिली।
हाम्रो घर। ओ हो, पानी पर्ला जस्तो छ, झालक र झिलिक छ, गाराङ र गुरुङ छ साथीहरू।
अब हामी चाहिँ एकैचोटि झन्डै घर पुगेर भेटौँ ल। घरमा आइपुगेर पिठे भात थ्याप थ्याप बनाउँदै अघिको सिस्नोसँग खानु पऱ्यो नि त यो भात चाहिँ
भिडियो गर्दै टिपो अनि
मकैको चामलमा कोदोको पिठो हालेर।
यस्तो मिठो हुन्छ।
मकैको थ्याप्ले भात थ्याप थ्याप मन भ्यात भ्यात, चामलको भात झुसी मन खुसी।
हाम्रो चाहिँ फाइनल्ली सिस्नो पनि पाक्न थाल्यो। यहाँनिर
पाक्न थाल्यो। आइया नि बाबा,
पकाउँदैछिन् यता।
ओए ओए साथीभाइहरू सिस्नु खानु।
मकैको पिठो है
कसलाई मनपर्छ हौ सिस्नो
यहाँ अब यो पनि लाउने, यहाँ पनि मसला
यो मैले कुटेको।
चाहिँ। मकैको पिठो यो लगाएपछि बाक्लो हुन्छ नि त यस्तो लाउँदा चाहिँ, त्यही भएर
मिठो हुन्छ।
यस्तै हुँदैछ साथीहरू, पाक्दैछ। सिस्नुले चिलेर अघि कस्तो बिजोग भयो। टिप्न त दुःख थियो, खान त मिठो हुन्छ।
के गर्नु,
यता बनाउने मलाई चाहिँ अलिक आउँदैन, खानु मात्र आउँछ।
खानु मात्रै जान्दछु।
परे पछाडि त आउँथ्यो, तर मैले गर्नु परेको छैन, त्यही भएर मलाई आउँदैन। ल खान थालियो है। यो चाहिँ थेप्ले भात अचार स्यास्नो सिस्नो।
थाल्यो थाल्यो।
हातले मुछेर खाऊ न भाइ, साह्रो छ हौ भात।
कस्तो छ सिस्नो?
दामी छ नि।
चिलाई चाहिँ नमिठो त, तर सिस्नो चाहिँ मिठो हुन्छ।
चिल्दै भए पनि चिलाई खाँदै
टोपीले
बाउ त्यसलाई मुढा दिन तपाईँ उचालेर खाएर
भए पनि
समातेर पो खेलेको त।
मुढामा राखिराख्नु सजिलो गरेर।
साथीहरू खाएको ल,
मुख नमिठ्याउनु ला।
खाएको ल। हस् त, आजको भिडियो चाहिँ यस्तै हो। Thank you so much